Hi guys, welcome back to my YouTube channel. मलाई त आज कस्तो लाज लागिरहेको छ, किनकि म आफ्टर वान इयर चाहिँ म फेरि मेरो भ्लगमा, म मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा म के भन्छ एक्टिभ हुन्छु भनेर चाहिँ सोचिरहेको छु। वान इयर, ठ्याक्क वान इयर भयो होला। म डिसेम्बरमा जर्मनी आएको थिएँ पहिला, अनि डिसेम्बर, अनि अहिले ठ्याक्कै डिसेम्बर भयो, वान इयर भयो मैले भ्लग पनि नहालेको। अनि हाल्नुपर्ने हो बिच बिचमा, अब यस्तै त हो नि है, कहिले के कहिले के गर्दा गर्दा आफूलाई पनि झ्याउ लाग्ने, अनि अब आफ्नो आफ्नो टेन्सन, आफ्नो तनाव छुट्टै छ, अनि त्यही माथि त्यस्तै भयो। त्यही पनि अब आफ्टर वान इयर चाहिँ मैले डेली नहाले पनि लाइक मन्थमा जे हुन्छ नि, अब कतै गएको बेलामा यसो मन लागेको बेलामा च्याक्क क्यामेरा निकाल्ने अनि त्यसपछि हाल्ने चाहिँ मैले विचार गरिरहेको छु। आफ्टर वान इयर पछि म यसरी क्यामेरा खोलेर म बोल्दैछु होइन, मलाई त कस्तो बोल्न नआएको जस्तो भयो, लाज लागिरहेको जस्तो भएको, लाज लागिरहेको जस्तो भयो होइन, के बोल्ने के नबोल्ने त्यस्तो भएको छ। तर केही छैन, जे आउँछ जस्तो आउँछ म बोल्छु, कस्तो बिर्सिसके जस्तो भएको कि। अनि त्यही हो। अनि आजको भिडियो हेरेर चाहिँ अरू कोही नभए पनि मेरो फ्यामिली मेम्बरहरू चाहिँ एकदम खुसी चाहिँ हुनुहुन्छ। मेरो मम्मीहरू अहिले भ्लग हाल्यो फाइनल्ली भनेर पुरा एउटा भिडियो चार पाँचचोटि हेर्नुहुन्छ, मलाई थाहा छ। अनि म चाहिँ आज हाम्बुर्ग जान लागेको। अनि म जान त म पहिला पनि गएको थिएँ, कहाँ कहाँ पुगेँ के के गरेँ होइन, मैले केही अपडेटै गरेको थिएन, भ्लगहरू हालेको थिएन हाल्न। अनि अहिले आए सोच्छु होइन, मैले बनाउन त पर्ने हो अलिअलि भिडियो त, मेमोरी त हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या। अहिले चाहिँ रिग्रेट हुन्छ, मैले किन बनाएन होला जस्तो लाग्छ। अनि त्यस्तै भयो। अहिले चाहिँ होइन, मैले गर्नुपर्छ, भिडियो हाल्नुपर्छ। कमसेकम मैले भिडियो हालेँ भने कसैले नहेरे नि मेरो बाबा मम्मी मेरो फ्यामिलीहरूले त हेर्नुहुन्छ, यो यहाँ गएको रहेछ, यो त्यहाँ गएको रहेछ, यसले यस्तो रमाइलो गरेको रहेछ भन्ने त हुन्छ नि त। अनि त्यही भएर चाहिँ धेरै नभए पनि मन्थमा एकचोटि, अब कस्तो हुन्छ होइन, टाइम अनुसार चाहिँ भिडियो चाहिँ म हाल्छु भनेर चाहिँ मैले सोचिरहेको छु। मेरो हात पनि दुखिसक्यो, मेरो बानी परेको छैन कि, किनकि एक वर्षसम्म मैले भिडियो बनाएको थिएन नि त। अनि त्यही भएर मलाई कस्तो के बोल्ने नबोल्ने पनि भइरहेको छ कि, अब जस्तो भए पनि हेरिदिनु होला, अब के भन्नु है, छ्या लाज लाग्दो रहेछ। अनि आफ्टर वान इयर मलाई देख्दै हुनुहुन्छ धेरैजनाले होइन, अरू त घरमा त म फ्यामिली उसमा बोलिरहेको हुन्छु फोनमा, अब कुनै मेरो साथीभाइहरू, कुनै कुनै अब मेरो फ्यामिली मेम्बर पनि नभएर आउट अफ फ्यामिली मेम्बर पनि त मेरो भिडियोहरू सब्सक्राइब गर्नुभएको छ होइन, किनकि मसँग मेरोमा त 1000 सब्सक्राइबर एबभ छ, अनि अब 500 फ्यामिली मेम्बर भए पनि 500 त मेरो बाहिरी मेम्बरहरू हुनुहुन्छ नि त। अनि आफ्टर वान इयर चाहिँ मलाई म कस्तो भयो खै, राम्रै भयो कि नराम्रै भयो होइन, थाहा छैन, कस्तो बोलिरहेको नि मलाई थाहा छैन। ओ my God, ल ठिक छ। अब चाहिँ म रेडी भएँ अहिले, रेडी भएर चाहिँ म यहाँबाट बाहिर निस्किन्छु। अब म बस चढ्छु, बसबाट फेरि ट्रेन स्टेसन जानुपर्ने हुन्छ, ट्रेन स्टेसनबाट फेरि अर्को ट्रेन जानुपर्ने हुन्छ। अब म यहाँ घरबाट चाहिँ निस्किन्छु। म चाहिँ के के हुन्छ अपडेट दिँदै गर्छु तपाईँहरूलाई। कस्तो भइरह मलाई त आजलाई, ठिक छ, बाई बाई। कस्तो ठिक छ ठिक छ भन्न मात्रै आइरह हौ भने मुखलाई। Bye bye, see you. Guys, अहिले चाहिँ म बस चढ्न जाँदैछु। म बसेको ठाउँबाट चाहिँ बस लाग्छ ट्रेन स्टेसनसम्म, 45 मिनटको बस लाग्छ। त्यसको लागि मेरो लगेज छ यहाँ, अनि त्यसपछि म यहाँ छु, यहाँबाट चाहिँ म बस चढ्छु। अनि त्यही हो, मैले के के भनेँ पहिलाको भिडियो मलाई थाहा छैन, के बोलेँ के बोलिनँ पनि मलाई थाहा छैन, डबल हुन्छ के हुन्छ, तर म फेरि भन्छु, म चाहिँ अहिले हाम्बुर्ग जान लागेको। अनि हाम्बुर्ग चाहिँ यहाँबाट म बसेको ठाउँबाट भनौँ न 4.5-5 घन्टाको बाटो छ। अनि 2 दिनको लागि जान लागेको छु, आज र भोलि, म पर्सि चाहिँ फर्किन्छु। अनि त्यही हो, त्यहाँ गएर बस्ने हो ट्रेन स्टेसन। ए के बोलिरहेको छु कि म, त्यहाँ गएर बस्ने हो। अनि त्यहाँ चाहिँ अहिले बस आउँछ, अनि त्यसपछि बसमा चढ्छु, अनि त्यसपछि जान्छु ट्रेन स्टेसनसम्म। म चाहिँ अहिले बसमा छु। आम्मा कस्तो घाम लाग्यो बाहिर, यस्तो घाम लागेको होइन, तर यस्तो जाडो छ नि, -1 डिग्री छ। अनि चिसो चाहिँ फेरि आइसबाट भर्खरै फ्रिजबाट निस्केको जस्तो तिर्र हुन्छ। घाम चाहिँ हेर्नु न टिटिक्क टल्क्यो अनुहारमै। म चाहिँ गाडीमा अब। सो अब चाहिँ म केही खान्छु, मलाई लास्टै भोक लागेको छ। म चाहिँ ट्रेन स्टेसन आइपुगिसकेँ। अनि मेरो ट्रेन चाहिँ 12:15को छ, अनि अहिले चाहिँ 11:30 भयो।
अब एकछिन आधा घन्टा 45 मिनट चाहिँ कुर्छु, केही खान्छु, केही लिन्छु ट्रेनमा खानको लागि। त्यही हो, म चाहिँ पसल जान्छु। अब पसलभित्र चाहिँ यो भिडियो गर्न मिल्दैन, म चाहिँ राखेँ ल। मेरो कफी पनि किनिसकेँ, मसँग चाहिँ यहाँ छ एक्सप्रेसो। अनि त्यसपछि सँगै खानको लागि मैले चाहिँ यहाँ ब्रेड लिएको छु। अनि मैले चाहिँ के सोचेको थियो भने यहाँ ट्रेन स्टेसन आउँछु, अनि त्यसपछि यहाँ डोनर पाइन्छ कि ट्रेन स्टेसनमा, अनि कस्तो मिठो हुन्छ कि। अनि त्योमा त्यहाँ चाहिँ एउटा डोनर बक्स भन्ने हुन्छ, कुनैमा भात पनि दिन्छ कि, भात र मासु दिन्छ। अनि यहाँ चाहिँ फ्रेन्च फ्राई पाइन्थ्यो कि, अनि फ्रेन्च फ्राई र अनि त्यो मासु भएको चाहिँ त्यो लिन्छु। अनि अहिले ब्रेड र कफी खाएर चाहिँ जान्छु। अनि त्यो चाहिँ ट्रेनमा खानु पर्ला भनेर सोचेको थिएँ। अन्त क्रिसमस लागेको छ नि त, अनि सबै बन्द के, यहाँ त एउटा मात्र पसल खुलेको रहेछ, त्यो पनि कस्तो एक्सपेन्सिभ, तर के गर्नु, खानै पऱ्यो, भोकै जानु भएन है। अनि मैले चाहिँ एउटा लेस किनेँ ट्रेनमा खानको लागि, एउटा पानी किनेँ, अनि त्यसपछि ब्रेड किनेको छु। अब कफी खान्छु, ब्रेड खान्छु, अनि जान्छु। अब यहाँबाट चाहिँ मेरो 1 घन्टाको ट्रेन छ, 1 आवर छ हानोफर भन्ने ठाउँसम्म चाहिँ। अनि त्यहाँबाट चाहिँ अर्को ट्रेन छ, त्यसपछि चाहिँ 2 घन्टाको ट्रेन छ मेरो। अनि अब हेरौँ, त्यहाँ पनि अब पसलहरू खुल्ला छ भने यस्तै अगाउने कुरा केही खानु पर्ला, नत्र अब यही काचाङ कुचुङ खाएर चाहिँ पेट भरेर चाहिँ जानु पर्ला। यस्तै छ, म खान्छु ल। कफी तितो हुन्छ त्यही पनि मिठो हुन्छ, किन होला है, मलाई लास्ट मनपर्छ कफी चाहिँ। यहाँ छ मेरो ब्रेड क्रोसेन्ट, देखाइदिन्छु ल, नाम आउँदैन है मलाई राम्रोसँग भन्नलाई, क्रोसेन्ट हो कि क्रोसेन्ट हो कि के भन्छ होइन, त्यही हो। यो चाहिँ मिठो हुन्छ। जर्मनीमा आएदेखि चाहिँ ब्रेड खाने चाहिँ एकदमै बानी परेको छ। अहिले चाहिँ राखिदिन्छु, बिच ट्रेन बिच बिचमा के के हुन्छ म देखाउँदै चाहिँ गर्छु। अनि टोपी हल्का ठुलो भयो क्या मेरो टोपी, जाडो छ कि टोपी नलगाऊँ भनिन, घाम चाहिँ लागिरहेको, चिसो हावाले हानिरहेको छ कि, अनि त्यो माथि टाउको दुखिराखेको छ, लाउनै पऱ्यो। अब 12:05 भइसकेको छ, 12:15 चाहिँ मेरो ट्रेन छ। अनि त्यो अब आयो कि आएन, कहिलेकाहीँ ट्रेन आएर बसिसकेको हुन्छ कि, अनि न कहिले चाहिँ आएको हुँदैन, अनि बाहिर जाडोमा कुरेर बस्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म गएको थिएन। अब अहिले 12:05 भयो, आइसक्यो कि ट्रेन है, आएको भए त हुन्थ्यो, माथि गएर जाडोमा बस्नुभन्दा नत्र कुरेर बस्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ मेरो ट्रेन लाग्छ, यहाँबाट माथि जान्छु। ओ thank God train आइसकेको रहेछ। अब चाहिँ म ट्रेनभित्र जान्छु। यो चाहिँ मेरो ट्रेन भयो। कहाँनिर पो बस्ने, टाउको दुखेर हैरान भयो धेरै। यहाँबाट सो कहाँनिर बस्ने हो त, कस्तो पानी पानी हो, फोहोर। ओके, यहीँनिर बसिदिन्छु म चाहिँ। यहाँ बसेँ, म चाहिँ यहाँबाट भाग्नुपर्ने हुन्छ, किनकि मेरो यहाँबाट अब ठ्याक्कै 3 मिनटमा चाहिँ मेरो अर्को ट्रेन छ। त्यो ट्रेन डिले भएर चाहिँ म ढिलो भएँ। कहाँ हो, म प्लेटफर्म नम्बर 4मा पुग्नुपर्ने हुन्छ। म अहिले प्लेटफर्म नम्बर 2मा छु। कहाँ हो प्लेटफर्म नम्बर 4? ठ्याक्क 13मा मेरो ट्रेन छ नि त यहाँबाट, अनि 12मा आइपुगेँ। अब 1 मिनटमा ट्रेन आउँछ, अनि त्यसपछि ट्रेन चढ्नुपर्ने हुन्छ। तर मैले सिट पाउँछु कि पाउँदिनँ थाहा छैन। यहाँ चाहिँ कस्तो हुन्छ भने दुईवटा ट्रेन चल्छ, अनि एउटा चाहिँ डोइचल्यान्ड टिकट खालको, अनि अर्को चाहिँ त्यो अलिक महँगो पर्छ कि, अनि छिटो पनि जान्छ अनि महँगो पनि पर्छ। अनि एउटा चाहिँ डोइचल्यान्ड टिकट हुन्छ, हामीले कति यहाँको 60 युरो तिर्यो भने चाहिँ एक महिना महिनामा 60 युरो तिर्नुपर्छ होइन। 60 युरो तिरेपछि चाहिँ बसहरू अनि यो टिकट लाग्ने ट्रेन जहाँ पनि चढ्न, जर्मनी जहाँ पनि जान पाइन्छ कि। अनि यसमा चाहिँ मान्छेहरू एकदमै धेरै हुने कि, अब सस्तो पनि पर्छ नि त, अनि मान्छेहरू एकदमै धेरै हुने, अनि प्याक हुँदो रहेछ कि। लास्ट टाइम म फर्स्ट टाइम डोइचल्यान्ड टिकट चल्ने ट्रेन चढेको थिएँ नि त, अनि त म त चढ्ने बित्तिकै मलाई कस्तो फिल भएको भने नेपालको लोकल बसमा चढेको जस्तो फिल भएको कि। तर के बोल्नु नबोल्नु भयो कि, नेपालको लोकल बसमा चढेको जस्तो फिल भएको। अनि म त त्यति बेला के भएको थियो भने चढ्ने बित्तिकै म एउटा सिट भेटेँ होइन, अनि ठ्याक्कै म बसिहालेँ। बिचरा कति मान्छेहरू त सबैजना उभिएर त्यत्रो 2 घन्टा 3 घन्टाको बाटो हुन्छ नि, पुरा उभिएर के उहाँसम्म है। अनि आज पनि अब छिर्ने बित्तिकै जहाँ सिट भेट्छ बसिहाल्ने हो, पाएन भने त 2.5 घन्टा उभि उभि जानुपर्ने हुन्छ।
केही खान्छु भनेर सोचेको थियो, तर के गर्नु ढिलो भइहाल्यो, केही किन्न पनि पाइनँ। अब एउटा चिप्स छ, त्यही खाएरै जान्छु। अलिकति कफी, पाउरोटी, हुन त मैले घरमा पाउरोटी पनि खाएको बिहान। कति भयो खै त आएको ट्रेन? ट्रेन आउनु पर्ने, अझैसम्म ट्रेन आएको छैन। 2 बजेर 15 मिनट गइसक्यो, अझैसम्म ट्रेन आएको छैन। यहाँ चाहिँ 13मा आउँछ भनेर देखा, डर लागिसक्यो। मेरो ट्रेन त छुटे छैन नि, छुटे छैन होला, सबैजना त छ क्यारे मान्छेहरू यहाँ। मैले के होइन ग्लोभ्स ल्याउन पनि बिर्सेछु लगाउन नि, अनि यसरी हात निकालेर अनि बोल्छु नि त भिडियोमा। अनि त्यसपछि हात चिसो भएर होइन यहाँ यस्तो भएर तौरी पऱ्यो, हात पनि चिसो भएर कस्तो भइरह। गाइस के भयो थाहा छ, ट्रेनै आएन। त्यत्रो भाग्दा भाग्दा 1 मिनट छ भनेर म भाग्दै भाग्दै आएँ होइन। अनि त्यहाँ एकछिनसम्म कुरेर बसेँ, मेरो 13मा थियो नि त ट्रेन। अनि त्यसपछि ट्रेनै आएन कि, अनि एकैचोटि 2:40को ट्रेन छ। अनि त्यही पनि अब अघिको चाहिँ सिधै डाइरेक्टै पुग्थ्यो, अनि अहिलेको चाहिँ म अब त्यो खै के ठाउँ मलाई भन्न आएन, त्यहाँ झरेर अनि फेरि अर्को ट्रेन चेन्ज गरेर अनि फेरि जानुपर्ने हुन्छ। धन्न जे भए पनि भात चाहिँ किनेर ल्याएँ। राइस एउटा टर्किस पसलमा गएँ, अनि त्यहाँ फ्राइड राइस रहेछ कि, यस्तो भोक लाग्छ अब भात खान्छु होइन। अनि यहाँ चाहिँ नेपालमा त लाज लाग्थ्यो नि त होइन, यहाँ त यहाँ सबै मान्छेले खाइरहेको हुन्छ गम गम, केही लाज साज लाग्दैन। म नि गम गम भात खान्छु। तपाईँहरूलाई देखाउँछु ल मेरो भात कस्तो छ भनेर। यो चाहिँ मेरो फ्राइड राइस हो। मैले चाहिँ चिकन फ्राइड राइस मगाएको नि त, अनि उनीहरूले चाहिँ त्यो भेज फ्राइड राइसमा चाहिँ माथिबाट चिकन हालिदिँदो रहेछ। यो रातो चाहिँ पिरो सस हो अरे। अब खान्छु, हेरौँ कस्तो हुन्छ। कति हो यो, सानो हो यो। राइसमा चाहिँ हाम्रो बानोफ आइसकेँ। म खास 4:30 बजे आइपुग्नु पर्ने, ट्रेन डिले भएर चाहिँ म 5 बजे आइपुग्यो। अब यसपछि चाहिँ म अर्को ट्रेन चढ्नुहुन्छ आइसकेँ, अर्को ट्रेन चढ्छु, चढ्नुहुन्छ अरे आफैलाई। अनि यहाँ छ यो ट्रेन, यो ट्रेन चढेर चाहिँ जान्छु। अनि अर्को स्टेसनमा चाहिँ मलाई दाइ लिन आउनुहुन्छ, अनि त्यसपछि चाहिँ म जान्छु दाइसँग। Welcome to my vlog. यता हेर्नु न, मैले आज साँच्चीकै भ्लग बनाएको कि,
हो र ल भयो हेलो हेलो।
हाई भनिदिनु न। मलाई लिन चाहिँ फाइनल्ली दाइ आइपुग्नु भएको छ। म यहाँ हेरेर कहाँ आउनुभयो भनेर पुरै हेरिरहेको, छिटो भयो ठ्याक्कै टाइममा।
कस्तो छिटो आएको त नि फेरि। अँ मैले 38 मा आउँछ भनेर ल्याएको त 37मा आइसक्यो।
ए हो, ए ठिक छ भयो।
Hello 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 hello,
hello नमस्कार, welcome
hello,
welcome हजुरलाई। मैले भिडियो बनाउँदै आएको कि हक पनि गरेको देखाइदिउँ न।
welcome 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 back to.
ल यता यहाँ दाई, यहाँ दिदी आइपुगेको छु।
म यहीँ छु।
यहाँ चाहिँ चटपटे बनिरहेको छ हाम्रो,
बनिसक्यो।
बनिसक्यो
बनिसक्यो, चटपटे बनिसक्यो।
बनिसक्यो।
यहाँ कसले बनाउनु भएको? दिदी दाई, दिदीले।
दिदीले
ल अब चटपटे खाने हो।
दाइले त खाने मात्रै हो।
हाम्रो वाइन ओपन हुँदैछ भएन ल।
भएन।
होटल बढाएर दिउँ न,
अनि
उसले एक स्वादमै निकाल्यो।
मैले उल्टो भयो। ल देखाउनु त यता, कुन चाहिँ हो यो?
यो हामीले ल्याएको छ,
हजुर
तपाईँले ल्याएको हो के?
त्यही होइन, के भन्नु, कुन चाहिँ वाइन हो होइन?
त्यही त, त्यही भनेर तिमीले चाहिँ त्यो सोधे, उसले चाहिँ हामीले ल्याएको है।
ए
हामीले ल्याएको वाइन हो कि यो Rot wine, Red wine.
Rot wine, okay. So यहाँ चाहिँ हाम्रो यहाँ वाइन सर्भ गर्दै हुनुहुन्छ हाम्रो, के भन्छ मलाई त भन्नै आएन,
के भन्छ वेटर
पर्सनल
वाइन होइन, यो लिचीको जुस हो।
लिचीको जुस हो, वाइन होइन, घरमै बनाएको, दाइले बनाउनु भएको, आफै बनाउनु भएको होइन, लिचीको जुस।
घर हो
अनि यहाँ चटपटे
त्यसको नाम चाहिँ रेड वाइन,
लिचीको होइन हौ भने अनारको के,
अङ्गुरको, ए अनारको, अनारको जुस,
रातो अङ्गुरको जुस हो।
अब रातो अङ्गुरको जुस
अनार अङ्गुर सबै मिक्स गरेको।
होइन,
हुन्छ।
प्रोस्ट। अनि कस्तो मिठो हुने होइन अनारको जुस, मिठो भयो, गुलियो,
मिठो भयो, गुलियो।
कस्तो अलिअलि अमिलो अमिलो रहेछ है, त्यो अलि धेरै दिन भएर हो सायद।
अमिलो अमिलो, धेरै दिन भएर चाहिँ अमिलो भएको। ठिक छ, ल खाऊँ।
कति पातलो थियो त्यो अनुहार त।
यहाँ चाहिँ हाम्रो डिनर बन्दैछ। अनि आजको हाम्रो मेन सेफ को यो कसलाई उठाएको हजुरलाई है, के भन्नु त,
मेन सेल चाहिँ
राक्लेट यो चाहिँ जर्मनको टिपिकल खाना हो।
राक्लेट, यो चाहिँ राक्लेट
टिपिकल खाना हो,
यहाँ चाहिँ रेडी हुँदैछ। म चाहिँ क्याप्सिकम काट्दैछु।
जर्मनको न्यु इयरको टिपिकल खाना हो।
दाइले के गर्दै हुनुहुन्छ?
जर्मनको नेवारी खाना हो।
न्यु इयर चाहिँ आएको छैन, तर हामी चाहिँ पूजा आएको भएर आजै खाइहाल्यौँ।
आजै न्यु इयर मनाएको, क्रिसमस न्यु इयर आजै हामीले चाहिँ।
तातेछ कि तातो
हामी चाहिँ यहाँ मासु चिकन विङ्स कति बेला पाक्छ भनेर हेर्दैछौँ।
ये तो कमाल है।
न, त्यो डल्लै तेल हाल्नुपर्छ नि। भयो, धेरै पिरो खानु हुँदैन।
आज चाहिँ हाम्रो छ यहाँ ऱ्याक्लेट, ऱ्याक्लेट होइन, ऱ्याक्लेट पाक्दैछ।
राख्ले
अनि हाम्रो स्पेसल सेफ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। अनि यहाँ छ हाम्रो, हामीले चाहिँ घरलाई नै रेस्टुरेन्ट बनाउँछौँ। अनि के के हो मलाई नाम चाहिँ थाहा छैन।
गर्नु गर्नु, तातो छैन, तातो छैन।
यहाँ छ है,
रेडी हुँदैछ।
रेडी हुँदैछ। अब यो चाहिँ जर्मन स्टाइल बार्बिक्यू जस्तै रहेछ। त्यही भनौँ। अब यो चाहिँ मेरो ठाउँ, म यहाँ बस्छु। खाना बस्छु, प्लेटै बिर्सेछौँ हामीले।
थाहा नै हुँदैन थियो। प्लेट आयो गाइस, प्लेट। त्यो त म त के मिसिङ भइरहेको
धन्यवाद। के लाउनु भएको दाइ? गीत हो? ए
त्यस्तै हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तै हो, त्यस्तै हो। तातो जस्तो छ है तातो चाहिँ। मैले चाहिँ पिरो खाले हालेँ। त्यसपछि चाहिँ तिमीलाई जे जे यहाँबाट हाल्नु मन लाग्छ नि त्यो त्यो हाल्ने हो होइन।
चिजमा पोको पारेर खाने हो?
अनि त्यहाँ राख्ने, अनि त्यहाँबाट पग्लिन्छ।
हजुर।
अनि यो हाल्ने, अनि के पुगेन जस्तो लागिरहेछ मलाई है। लास्ट टाइम त के भयो,
पहिला त्यो हाल, अनि त्यो खुर्सानी चाहिँ पछि माथिबाट पछि त्यो पाकेर अनि
के बिर्स्यो? म चाहिँ लास्टमा हजुरहरूले सब हालिसकेपछि हेर्छु अनि गर्छु।
खै म कन्फ्युज के थियो।
खुर्सानी
खासमा चाहिँ जे जे भेज आफूलाई जे मन लाग्छ त्यही हाल्ने हो।
ए ल, अब म यति नै हाल्छु। यो भित्र राख्ने अनि यहाँ मेरो ठाउँबाट यहाँबाट तल।
अनि त्यतैबाट हाल्ने, त्यतैबाट यहाँ।
ए धेरै भयो, फुल भइसक्यो क्या हो मेरो त। अनि यो चाहिँ के हो त फेरि?
खै यो नि चिज हो।
होइन कि यो?
यो चाहिँ त्यो कोट्याउनुलाई निकाल्नु।
त्यसले अनि यसरी झिकालेर खाने हो।
ए आफ्नो हुन्छ यो चाहिँ? ए चिज हो।
ए म त यो सेतो भने, म त यो सेतो भन्यो कि भनेर।
ससेसबाट स्टार्ट गरेँ।
गुड नाइट के
ल गाइस खायौँ है, ग्लुटेन एपिटी
को हुनुहुन्छ
को हुनुहुन्छ
को हुनुहुन्छ त्यो हजुर ज्याकेट लाउने भन्दै खानु। आलु चाहिँ सेलायो क्या।
यहीँ सेक्न मिल्यो त।
साँच्ची त
मेरो नि भएको यो काँचो टमाटर मेरो फर्स्ट टाइम हो।
हो, गुलियो त
मनपर्छ हजुरलाई?
गुलियो हुन्छ क्या तर्स्यो।
गुलियो हुँदो रहेछ त यो त।
त्यो अलि राम्रो खाले चाहिँ किन्नुपर्छ यस्तो, सबै चाहिँ गुलियो हुँदैन फेरि, तर मिठो हुन्छ, सलाद खाने हो नि त।
मैले कि मान्छेहरूले कसरी खान्छ होला यस्तो भनेर सोच्थेँ।
थाहा थिएन आजसम्म।
अनि पाप्रिका हुन्छ नि, पाप्रिका नि कसरी खा होला त्यो मुकबाङहरूमा देख्छ नि त, काँचै कम कम कसरी खान्छ, पाप्रिका नि काँचै गुलियो हुँदो रहेछ नि है।
मिठो हुन्छ नि यो त। त्यो सबै पछि हुन्छ, पिर नगर। मलाई नि सब पहिला त्यस्तै लाग्थ्यो। म
कि त्यो 0.5बाट अलिक नराम्रो आयो कि।
त्यसमा त त्यो राम्रो क्वालिटी जस्तो लाग्छ।
पोस्ट यो चाहिँ ग्लु वाइन है, तातो वाइन हो बाफुडिया।
औषधि खाए जस्तै हो।
ओ
अति जाडा खाँदा त मजा आउँथ्यो।
औषधि खाएर बाहिर चिसो
बाई चिसोमा त है।
तातो।
तिमी खाऊ त, तिमी पहिला
त्यही होइन, तिमीले इन्जोय गरेकै छैन क्या तिमीले।
होइन एकछिन।
इन्जोय, खानामा इन्जोय गर पहिला।
Thank you so much guys for watching my vlog. मैले इन्डिङ गर्ने बिर्सेछु कि, अनि भिडियो एडिट गर्दै थिएँ नि त, रातिको 1 बजिसक्यो होइन। अनि ठ्याक्कै याद आयो, ला मैले त भिडियो इन्डिङै गरेँ होइन भनेर बत्ती बालेर मैले इन्डिङ गर्दैछु। आजको लागि यति नै, बाई बाई।